Hello everyone, welcome to our channel. So आजको यो भिडियोमा चाहिँ हामी the secular इक्वेसनलाई चाहिँ डिल गर्नेवाला छौँ हैन। It is very important topic for covalent bonding. Okay, covalent bonding एउटा इम्पोर्टेन्ट टपिक हो यो। यो हाम्रो एमएससी फर्स्ट सेमेस्टरमा छ हैन। अब अलिकति गाह्रो जस्तो देखिन्छ तर केही पनि त्यस्तो गाह्रो छैन। So let's break it down in today video है त। सो पहिला सुरुमा हामी सेकुलर इक्वेसन पढ्नुभन्दा पहिला एक दुईवटा कुराहरू बुझौँ, then after derivation सबै कुरा बुझिहालिन्छ हैन। पहिला सुरुमा यो के हो भन्दाखेरि जस्तै कुनै पनि एउटा मल्टी इलेक्ट्रोन सिस्टम छ हैन, त्यसमा चाहिँ धेरैवटा इलेक्ट्रोन छ र त्यसको टोटल वेभ फङ्सन निकाल्नु पर्ने छ भने टोटल वेभ फङ्सन साई छ नि, यसलाई निकाल्नु पर्ने छ भने हामीले कसरी निकाल्ने त, त्यो कुरालाई चाहिँ मेनली यसले डिल गर्छ। ओके, अनि यसमा चाहिँ के छ भन्दाखेरि अब यदि त्यस्तो खालको मल्टी इलेक्ट्रोन सिस्टम छ मानिलिउँ होइन, त्यो सिस्टममा चाहिँ हामीले एउटा भेरिएसन फङ्सन राख्छौँ क्या। Variation function of function can be expressed as, हामीले कसरी एक्सप्रेस गर्न सक्छौँ भने एक्सप्रेस इन टर्म्स अफ अरू सेट अफ फङ्सन के, सेट अफ फङ्सनबाट हामीले चाहिँ के गर्न सक्छौँ त, त्यसलाई चाहिँ एक्सप्रेस गर्न सक्छौँ। त्यो चाहिँ कसरी भन्दाखेरि त्यसलाई चाहिँ हामीले जस्तै यो साई आई भन्ने एक्सप्रेस गर्नु पऱ्यो भने अब यहाँ बुझ्ने यो साई आई भनेको वेभ फङ्सन हो। यो सेट अफ फङ्सनलाई चाहिँ मैले के लेख्छु भन्दा ए वान, यो फाइ हो है, यो phi one plus A two phi two plus यसरी जाँदा एएन फाइ एनको कति, अब कतिवटा सिस्टम छ, कतिवटा इलेक्ट्रोन छ अथवा कतिवटा सेट अफ फङ्सन छ भन्ने कुरा त हामीलाई थाहा छैन यो भेरिएसन फङ्सनको, त्यही भएर हामीले यसो गर्छौँ। अब हाम्रो यो अर्को कुरा, यो A one A two A three यो एएन छ नि, यिनीहरू सबै के हुन् त भन्दा आर्बिटरी प्यारामिटर हुन्। यिनीहरू के हुन् त, आर्बिटरी प्यारामिटर है। यो आर्बिटरी प्यारामिटरहरूले के गर्छ भन्दा यिनीहरूले चाहिँ जस्तो यो कुनै पनि यो सिस्टमको यो सेट अफ फङ्सनको एनर्जी जुन छ त्यो एनर्जीलाई चाहिँ मिनिमम एनर्जी जतिखेर आउँछ होइन, त्यो मिनिमम एनर्जी आउने जुन बेला हुन्छ नि, त्यो मिनिमम एनर्जी लिएर आउनको लागि चाहिँ यिनीहरूको value A one A two A three AN यिनीहरूको भ्यालु चाहिँ के हुनसक्छ त, भेरिएबल हुनसक्छ। ओके, यो यिनीहरू यस्ता आर्बिटरी प्यारामिटरहरू हुन् है त। यो हामीले ग्राउन्ड स्टेट एनर्जीमा पनि यो कुरा गरिसकेका छौँ। ओके, सो के छ भन्दाखेरि त्यसपछि अब हामीले के बुझ्नु पर्यो भने, is that right? Nice, okay, ल यो ठिकै छ। अब यस्तो भइसकेपछि हामीले के गर्छौँ भने यो सबैलाई लेख्न सकिँदैन। हामीले के गर्छौँ, यो दुईवटा टर्मलाई चाहिँ हामीले लिएर चाहिँ अब सेट अफ फङ्सन यो भेरिएसन फङ्सन निकाल्छौँ है त। अब यसलाई हामीले सिम्पली के गर्छौँ भने सिम्पली the wave function भनेको चाहिँ wave function can be represented as होइन, यसलाई चाहिँ हामीले के गर्छौँ भन्दा साई भनेको अब यहाँ A one phi one plus A two phi two गर्छौँ, इक्वेसन नम्बर 2। अब हामीलाई भेरिएसन मेथडले के भन्छ फ्रम अर्को कुरा, यो इक्वेसन 2 छ नि, यो भनेको एउटा कन्भिनियन्ट सोल्युसन हो। के को भन्दाखेरि अथवा कन्भिनियन्ट फर्म हो सोल्युसन भन्दा नि, प्रिन्सिपल अफ सुपर पोजिसन जुन एटोमिक स्ट्रक्चरमा छ नि होइन, हो त्यो प्रिन्सिपल अफ सुपर पोजिसनको एउटा कन्भिनियन्ट फर्म हो यो चाहिँ। अब हामीले भेरिएसन मेथडले के भन्छ भन्दाखेरि भेरिएसन मेथडले इनर्जी भनेको साई एच साई डी टाउ, यसमा यो स्टार लगाउनु पर्यो एउटालाई होइन, एउटालाई के गर्नु पर्यो त साई हो, यो साई, यो यहाँ फाइ जस्तो भयो, यो के हो त साई हो, डी टाउ। यसलाई हामीले के गर्नु पर्यो इन्टिग्रेसन, यही हो नि कुराकानी भने चाहिँ यो साईको भ्यालु हामीले अब राखौँ है त। यहाँ के हुन्छ हेरौँ। अब यसलाई हामीले राख्दाखेरि के हुन्छ भन्दा A one phi one plus A two phi two छ हो कि होइन। अब हाम्रो यहाँ साई स्टार छ भने चाहिँ फाइ फाइमा के गर्नु पर्यो, यसरी स्टार लाउनु पर्यो। ओके, यस्तो गर्नु पर्यो। एच, अब यो भनेको A one phi one plus A two phi two D tau हुने भयो होइन, डिभाइडेड बाई इन्टिग्रेसन छँदैछ। इन्टिग्रेसन यो के को निकालिरहेको छौँ हामीले एनर्जी। अब यहाँ अर्को के आयो भन्दा हामीले A one phi one plus A two phi two दुइटैको star लाउनु पर्यो, ब्राकेटमा राखौँ। अनि अर्को के छ A one phi one plus A two phi two D tau छ होइन। यस्तो इक्वेसन आयो। अब यसलाई हामीले के गर्छौँ भने क्रस मल्टिप्लिकेसन गरौँ, एकदमै इजी छ है, खासै केही पनि गाह्रो छैन। ल क्रस मल्टिप्लिकेसन गरौँ। क्रस मल्टिप्लिकेसन गरेपछि के हुन्छ भन्दा हेरौँ, अलिक लामो हुन्छ एक्सप्रेसन, एकदमै ध्यान दिनुपर्छ है त। Phi one A two phi two यो दुइटैको के छ त स्टार छ यहाँ होइन। अनि अर्को के छ A one phi one plus A two phi two d tau is equal to, यहाँ इन्टिग्रेसन छ है, यहाँ इन्टिग्रेसन छ नि होइन।
अनि त्यसपछि के छ यतापट्टि के छ, यो यही माथिको टर्मलाई ट्याक्क सारिदिउँ, A one phi one plus A two phi two, यिनीहरू दुइटैको स्टार छ, राइट, इन्टिग्रेसन छँदैछ, अनि एच छ। त्यसपछि के छ, त्यसपछि के छ भन्दा A one phi one plus A two phi two अनि डी टाउ छ, होइन त। अब हामीले के गरौँ भने नर्मली कुरा बुझ्नु पऱ्यो है। अब यो ए वान फाइभ वान यति छ नि, यति ए वान फाइभ वानले कसलाई मल्टिप्लाई गर्नु पऱ्यो, ए वान फाइभ वानलाई मल्टिप्लाई गर्नु पऱ्यो। फेरि ए वान फाइभ वानले यो हाम्रो नर्मल ब्राकेट ओपनिङको टेक्निक लाउने हो हामीले यहाँ, है त। ब्राकेट ओपन गरौँ, यसलाई कसरी ओपन हुन्छ ब्राकेट, let's see. मैले ब्राकेट ओपन गरेर अर्को कलर चुज गरेँ ई। अब यहाँ के भयो, ए वान फाइभ वान स्टारले यतिले कसलाई मल्टिप्लाई गर्नु पऱ्यो, यसलाई भनेपछि A one A one A one square phi one phi one एउटामा ऊ छ होइन, प्लस ब्राकेट राखौँ है अहिले। अनि यो फेरि ए वानले यसलाई गर्नु पऱ्यो भनेपछि के भन्नुभयो, ए वान ए टू के छ, फाइभ वानमा स्टार छ, फाइभ टूमा स्टार छैन, कुनमा स्टार छ कुनमा स्टार छैन त्यो चाहिँ थाहा पाउनु पऱ्यो। प्लस अब फेरि यो ए टूले यसलाई गर्दाखेरि के हुन्छ, ए वान ए टू फाइभ टूमा स्टार छ, फाइभ वानमा छ त छैन होइन। प्लस फेरि यो ए टूले यसलाई मल्टिप्लाई गर्दा के हुन्छ, A two square phi two star phi two d tau आयो, राइट। अब is equal to यो टर्मलाई पनि हामीले मल्टिप्लाई गर्नु पऱ्यो, राइट। सो यो टर्मलाई यतापट्टि मल्टिप्लाई गरौँ है। यो टर्मलाई मल्टिप्लाई गर्दा के हुन्छ, यो ए वान फाइभ वानले केलाई पनि मल्टिप्लाई गरौँ र एचलाई पनि गर्नु पऱ्यो, एनलाई पनि गर्नु पऱ्यो, त्यति मात्रै डिफ्रेन्ट हो। भनेपछि ए वानले ए वानलाई मल्टिप्लाई गर्यो A one square phi one phi one छ, एउटा फाइभ वानमा यो ऊ छ होइन, अनि डी सरी, अनि त्यसपछि के छ एच छ, एच छ, अनि त्यसपछि के छ त प्लस प्लस अब फेरि योले कसलाई मल्टिप्लाई गर्यो, यसलाई गर्नु पऱ्यो होइन। So A one A two phi one phi two छ, फाइभ वानमा स्टार छ, एच लेख्न छुटाउनु भएन, प्लस फेरि के छ भन्दाखेरि हाम्रो के छ, अब अर्को ए टूले मल्टिप्लाई गर्नु पऱ्यो, right. A two sorry A one A two, अनि अर्को के आयो A one A two psi one psi two psi one psi टूमा star छ, राइट। फेरि यो ए टूले यसलाई मल्टिप्लाई गर्नु पऱ्यो, के हुने भयो A two square A two square psi two psi two, एउटा साई टूमा राख्ने, अनि यहाँ डी टाउ आयो होइन त, यस्तो आयो नि। अब एउटा यहाँनिर के गर्नु पऱ्यो हामीले भन्दा एउटा कन्डिसन अप्लाई गर्नु पऱ्यो है। यो जस्ट मल्टिप्लाई गरेर लामो देखे मात्रै केही पनि छैन नि छन त। अब यहाँ एउटा कन्डिसन के हो भने यो कन्डिसन चाहिँ रिलेसन यहाँ चाहिँ हामीले एजुमिङ भन्दा नि यो युजिङ the relation भनेर भनौँ, assuming it's not assumption at all होइन। युजिङ the relation, एउटा रिलेसन युज गर्छौँ हामीले यहाँ। त्यो भनेको के रिलेसन हो भन्दाखेरि यहाँनिर यसो एउटा कुरा हेरौँ अझै यहाँ, ओके ठिक छ। यसमा एउटा कुरा के हेरौँ भन्दाखेरि यो psi one psi two d tau भन्नु र है psi two psi one d tau भन्नु एउटै कुरा हो भनिन्छ। किन भन्दा यहाँ साई वान चाहिँ कम्प्लेक्स छ, यो कन्डिसनमा साई टू कम्प्लेक्स छ। यो रिलेसनलाई हामीले के गर्छौँ त यहाँ एप्लाई गर्छौँ एउटा होइन। अर्को रिलेसन के हो भन्दाखेरि psi one psi two H d tau, psi वानमा स्टार छ र psi one psi two psi होइन है फाइ हो, मैले साई साई भनिरहेको छु, यो यस्तो चाहिँ फाइ हो हाम्रो, यो चाहिँ के हो त साई हो नि होइन। हामीले भेरिएसनल फङ्सन चाहिँ वेभ फङ्सन चाहिँ के छ हाम्रो साई छ। सो अब यहाँ के हुने भयो त भन्दा फाइ वान फाइ टू, यहाँ फाइ वान कम्प्लेक्स थियो भने यहाँ के हुनु पऱ्यो फाइ टू कम्प्लेक्स हुनु पऱ्यो, अनि यहाँ एच हुनु पऱ्यो डी टाउ हुनु पऱ्यो। यो दुईवटा भनेको एउटै हो भनेर यो रिलेसनलाई हामीले के गर्छौँ त एज्युम गर्नुपर्छ फर that equation है त। सो अब यो रिलेसनको लागि हामी के गर्छौँ भन्दाखेरि ओके ठिक छ, ल यो रिलेसनलाई हामीले एप्लाई गर्नु पऱ्यो है यसमा। अब यहाँनिर एउटा कुरा हेरौँ, यसैलाई मैले अलिकति जुम गरेर यहाँ लेखेँ यदि भने यसलाई मैले यसरी लेख्न मिल्छ नि, यसलाई मैले के गरेर लेख्न मिल्छ भने सो ई छ होइन, अनि त्यसपछि यसलाई मैले के गर्नु मिल्छ, अब यो डी टाउ छ यतापट्टि हेर्नु ल, यहाँनिर डी टाउ छ, सो यसले मलाई मल्टिप्लाई गर्यो भने ए वान स्क्वायर भनेको त मेरो के हो त कन्सट्यान्ट टर्म हो। सो मैले के गर्न सक्छु यसलाई भने यो ए वान स्क्वायरलाई बाहिर निकाल्न सक्छु राइट। अनि यहाँ मेरो के छ साई वान साई वान, ए माथिको साइड चाहिँ मैले केही गरेको छैन। अब यहाँ डी टाउ, यो सबै टर्मलाई मैले छुट्याउँछु पहिला। अब यहाँ यसमा हेर्नुपर्दा यो ए वान ए टू, यो ए वान ए टू, यो भनेको के भयो? Two A one A two. यो किन लेखा होला मैले भन्दा यहाँ हेर्ने, यो केसमा साई वान कम्प्लेक्स छ, यो केसमा साई टू कम्प्लेक्स छ। हामीले के भनेको छ, साई वान कम्प्लेक्स हुनु र साई टू कम्प्लेक्स हुनु एउटै कुरा हो यो यस्तो केसमा भनेर हामीले त्यहाँ यो युजिङ रिलेसन वान युज गऱ्यो भने के लेख्न मिल्छ हामीले? Psi one complex psi two complex भन्नु त एउटै कुरा रहेछ होइन। अनि यहाँ डी टाउ भनेर लेखिदिन्छौँ। ओके, यो यति टर्म सक्यो। अब हामी यहाँ जानु पऱ्यो, यहाँ त त्यही छ, A two square psi two psi two star अनि डी टाउ, यो सक्यो। अब हामी उतापट्टिको टर्ममा जाउँ, उतापट्टिको टर्ममा हेरौँ। अब यो केसमा के छ भन्दा ए वान स्क्वायर हाम्रो कमन छ होइन, यसमा त हाम्रो दुई मत छैन, psi one psi one star d tau हुने भयो प्लस। अब फेरि यसमा हेरौँ, यसमा A two A one A two छ भनेपछि के हुने भयो? Two A one A two. अब यसमा फेरि कुरा गरौँ, यहाँ एच छुट्यो है, एच छुट्यो, एच यहाँ एच छुट्यो, ओके यहाँ एच छ नि। अब यहाँनिर के छ भन्दा two A one A two. अब यहाँ हेरौँ, एउटा केसमा साई वान कम्प्लेक्स छ, अर्को केसमा साई टू कम्प्लेक्स छ भनेपछि यो भन्नुको मिनिङ त यही रहेछ, psi one star psi two हो कि होइन, डी टाउ। किन हामीले यो रिलेसन नम्बर टू युज गरेको, यसलाई चाहिँ कुन युज गरेको, रिलेसन नम्बर कुन युज गरेको, वान युज गरेको होइन। त्यति कुरा बुझ्नु पऱ्यो हामीले। प्लस अब के हुने भयो त यहाँ भन्दाखेरि यो होइन ए टू स्क्वायर कमन आउने भयो, psi two star psi two d tau. Okay, so यति कुराहरू आयो। अब यहाँनिर एउटा कुरा के बुझ्नु पऱ्यो भने यो इक्वेसनमा हामीले कुरा बुझ्नुपर्ने यो ई जुन छ नि, यो ई भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि एनर्जी भयो। यसको मिनिमम भ्यालु कतिखेर पाइन्छ भन्दा यो ग्रिन कलरमा लेखा तपाईँहरूले साइडमा लेख्न सक्नुहुन्छ अथवा यो रिलेसन लेखिसकेपछि लेख्न सक्नुहुन्छ यसै गरी ठ्याक्कै होइन। अब यहाँ मिनिमम एनर्जी, मिनिमम ई कतिखेर आउँछ भन्दा जब हामीले यो एक्सप्रेसनलाई चाहिँ मिनिमाइज गर्छौँ with respect to A one and with respect to A two है त, यसरी मिनिमाइज गर्छौँ भने सो let's differentiate it ए वानको टर्मबाट डिफ्रेन्सिएट गरौँ यसलाई पहिला सुरुमा होइन, पार्सियल डिफ्रेन्सिएसन। अब यो एक्सप्रेसनलाई पहिला सुरुमा मैले कपी गरेँ यहाँ तल है त, मेरो यहाँ अलिक कन्भिनियन्सको लागि। सो यहाँ के छ हाम्रो भन्दाखेरि हाम्रो ई अनि ए वान स्क्वायर होइन, psi one psi one d tau यही छ, plus two A one A two psi one star psi one star छ होइन, psi one star psi two d tau plus A two square psi two star psi two d tau is equal to के छ त भन्दाखेरि मेरो A one star psi one star H psi one d tau right, plus यतै लेखेँ है त मैले two A one A two psi one star H psi two d tau होइन, अथवा तपाईँहरूले के माथि मैले के लेखाएको छु साई टू लेखाएको छु भने पनि it's okay है त, ठिक छ यही लेखाएको छ भने ल। अनि त्यसपछि के छ plus A two square I think, अनि साई टू साई टू यो एउटा स्टार छ डी टाउ होइन। यस्तो खालको हाम्रो एक्सप्रेसन छ। अब यो एक्सप्रेसनलाई हामीले ए वानको टर्मबाट के गरिरहेको छौँ, पार्सियल डिफ्रेन्सिएसन गरिरहेको छौँ भने एउटा कुरा बुझ्ने, यो ई जुन छ यत्तिकै बस्ने भयो। अब यो ई हामीले के गरिरहेको छौँ, डिई बाई डिए वान गरिरहेको छौँ भने के हुने भयो भने यो पहिला सुरुमा ई को रेस्पेक्टमा हुने भयो, अनि त्यसपछि फेरि अर्को यतापट्टिको एक्सप्रेसनको रेस्पेक्टमा हुने भयो होइन। सो यो केसमा के हुने भयो भने यो केसमा हाम्रो के हुन्छ भन्दा यो ए वानको डेरिभेसन के हो भन्दाखेरि आरको पावर एनको डेरिभेसन के हुन्छ NRN minus one right, भनेपछि यो टु ए हुने भयो। यसरी हामीले टु ए वान लेखिदिउँ, अरू ठिक छ, psi one psi one sorry phi one होइन डी टाउ प्लस यहाँ ए वानको रेस्पेक्टमा गरेपछि ए वान क्यान्सल भइहाल्यो, ए वान वान आउने भयो, टु ए टू भयो, phi one phi two star d tau plus यो त अब जिरो हुने भयो किनभने यहाँ त ए वान कुनै पनि छैन, ए वानको रेस्पेक्टमा गर्नै मिलेन। अब हामीसँग यहाँ ई पनि छ नि त होइन, त्यही भएको कारणले यहाँ हामीले फेरि के गर्नु पऱ्यो, अब ईको रेस्पेक्टमा गर्नु, ईको डिई बाई डिए वान यसलाई एकचोटि फेरि सार्नु पऱ्यो होइन, ए वान स्क्वायर यही एक्सप्रेसनलाई मैले सार्दैछु है त, psi one sorry phi one phi one d tau plus के गरेँ मैले यतापट्टि सारेँ है त यसलाई, two A one A two phi one star phi two d tau plus A two square phi two phi two phi टूको star छ यहाँ एउटाको अनि डी टाउ छ होइन, यति छ। ल अब उता अर्कोपट्टिको गरौँ, यतापट्टि ई छैन त्यही भएर हामीले यस्तो यो फेरि लेख्नु परेन। यतापट्टिको टर्मलाई हेर्नु पर्दाखेरि यहाँ ए वान स्क्वायर छ भनेपछि टु ए वान आउने भयो होइन, phi one phi one H यहाँ स्टार राखेर डी टाउ गर्न मिल्यो। यसमा पनि हाम्रो के हुने भयो त टु ए टू आउने भयो। अनि त्यसपछि phi one star H phi two d tau, right. अब यहाँ त ए वानै छैन, यो जिरो हुने भयो होइन त। यति चाहिँ हाम्रो आउने भयो। इक्वेसन नम्बर कति छ यो आइबी जति होला होइन सायद होइन। अब यो इक्वेसन छ भने चाहिँ अब हामीले के गर्छौँ भन्दा यो इक्वेसनलाई, यो इक्वेसन यति लामो इक्वेसन जुन छ यो इक्वेसनलाई अब छोटो बनाउनु हुन्छ। जसलाई अब के हुन्छ भन्दाखेरि यसको इक्विभ्यालेन्ट इक्वेसन कतिखेर आउँछ अथवा सरी अब यहाँ हामीले त खै अर्को एउटा कुरा नि मैले भन्न बिर्सेछु है। यहाँ हामीले ए वानको रेस्पेक्ट मात्रै गरेका छौँ, ए टूको रेस्पेक्ट गऱ्यो भने यही कुराहरू आउने हो। जस्तै यहाँ ए वानको ठाउँमा ए टू आउने हो होइन, इक्विभ्यालेन्ट आउँछ, इक्विभ्यालेन्ट डिफ्रेन्सिएटिङ सोल्युसन आउँछ भनेर लेख्दा हुन्छ। अनि अब हामीले के गर्छौँ भन्दा यहाँ त हामीले मिनिमम एनर्जी निकाल्न खोजिरहेको छौँ नि त। हामीले भेरिएसन मेथडमा के गर्थ्यौँ, साईलाई ट्रायल गर्थ्यौँ, त्यसपछि त्यसमा मिनिमम एनर्जी निकाल्थ्यौँ कुनै पनि सिस्टमको ग्राउन्ड स्टेट एनर्जी होइन, त्यही हो भेरिएसन मेथड भनेको हो। त्यो भेरिएसन मेथड जस्तो यहाँ चाहिँ मिनिमम एनर्जी निकाल्नको लागि के कन्डिसन सेटिस्फाई हुनुपर्छ भने फर मिनिमम एनर्जीको लागि के हुनुपर्छ भन्दाखेरि डिई बाई डिए वान जुन छ at constant A2 is dE by dA2 at constant A1 चाहिँ 0 हुनुपर्छ। ओके, यो कुरा पहिला सुरुमा के हुनु पर्यो त भन्दाखेरि भ्यालिड हुनु पर्यो। र अर्को एउटा कुरा तपाईँहरूलाई मैले भनिदिइहाल्छु, जस्तै हाम्रो इनर्जी जुन थियो नि psi H psi d tau, psi हो है यो फाइ एनर्जी डिभाइडेड बाई साई अनि साई डी टाउ छ नि, यहाँ एउटा चाहिँ कम्प्लेक्स हुन्थ्यो होइन। अब यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भने के हो यो खासमा भन्नुपर्दाखेरि यो खासमा एच हो कि एच बाई एस हो है। यसरी हामीले उ गर्न सकिन्छ। जस्तै यो चाहिँ हाम्रो वान र टूको हामीले त वान र टू लिइरहेको थियौँ नि त, फाइ वान र फाइ टू लिइरहेको थियौँ भनेपछि यहाँ ई वान टू भनेको चाहिँ के हुन्छ त H one two divided by S one two हुनसक्छ है। यो कुरा चाहिँ हामीले बुझ्न पर्यो। ओके, यो एस वान टू भनेको चाहिँ हाम्रो ओभरल्याप इन्टिग्रल हो, एच वान टू भने हामीलाई थाहा छँदैछ। अब हामीले के गर्छौँ भन्दा त्यही भएर यहाँ एउटा स्पेसल सिम्बल दिन्छौँ हामीले त्यो माथिको इक्वेसनलाई। सो के गर्छौँ भने नबुझिएला भनेर मात्रै है त्यो मैले स्पेसियल सिम्बोल चाहिँ के गर्छौँ त can be used for convenience, for the convenience and सिम्प्लिफिकेसनको लागि। त्यो के हो त त्यो भन्दाखेरि एचआइजे भन्ने कुनै पनि एउटा फङ्सन छ, कुनै पनि एउटा सिस्टम छ होइन, त्यस्तो छ भने यसलाई चाहिँ हामीले कसरी रिप्रेजेन्ट गर्न सक्छौँ भने फाइ I star होइन, एच भनेको के भनेको थिएँ मैले, एच ई भनेको एचआइजे, इआइजे निकाल्नु पऱ्यो भने एचआइजे बाई के थियो हाम्रो एसआइजे हो कि, यसरी चाहिँ हामीले जान्नु पऱ्यो कि है त। यसरी गइसकेपछि यो हाम्रो नन क्रसिङ रुलमा नै आउँछ यो कुरा हो। अब यहाँनिर एच भनेको के रहेछ त, एचआइजे भनेको त माथि हामीलाई थाहा छ नि त, psi IJ H psi J D tau यही हो नि त होइन। एन्ड एसआइजे भनेको के रहेछ त, psi I star phi I star phi J D tau रहेछ हो कि नै, यति रहेछ। भनेपछि यसलाई हामीले के गर्छौँ भन्दाखेरि this applying this in a condition, हाम्रो एउटा कन्डिसनलाई भर्खर एज्युम गरेका छौँ नि, हामीले के गरेका छौँ dE by dA one is equal to zero होइन, र टु इक्वेसन कुन इक्वेसन होइन, माथिको इक्वेसन कति छ, यो लामो इक्वेसनलाई मैले कति मानेको छु IV, right. So IV equation IV and अब हामीले यो रिएरेन्ज गर्न थाल्यो भने एकदमै लामो छ होइन, रिएरेन्जिङ इट। अब यसमा चाहिँ के हो मैले बुझाउँछु कि, अब यसमा के हो भन्दाखेरि पहिला सुरुमा बुझ्नु पर्यो, यो हाम्रो एच वान वान हुन्छ, आइजेको ठाउँमा वान वान है, जसमा साई वान वान छ, माइनस रिएरेन्ज गर्दाखेरि अनि इनर्जी एस वान वान आउँछ। एस वान वान भनेको के हो मैले माथि लेखिसकेँ, psi I into psi J भनेको आईको ठाउँमा वान, जेको ठाउँमा कति हुनसक्छ टू हुनसक्छ, यस्तोवाला होइन। अनि यो चाहिँ ए वानको रेस्पेक्टमा ओके, किनभने हामीले डिई बाई डिए वान गरिरहेको छौँ नि त, ए वानको रेस्पेक्टमा गयो भने इनर्जी आउने भयो, इनर्जी ए वानको रेस्पेक्टमा आयो होइन। अब प्लस एच वान टू, यहाँ वान वान छ, यहाँ वान टू, यो ख्याल गर्ने एक दुईचोटि लेखेर। अब यहाँ के छ त ए टू, यो चाहिँ जिरो हुन्छ भनेर भन्छ। अब सेम चाहिँ हामीले के गर्न सक्छौँ भने अल्सो From dE by dA2 is equal to 0सँग गऱ्यो भने हामीले के पाउँछौँ भने यो जुन ए वानको टर्म छ त्यसमा चाहिँ यो 1 2 वाला टर्म पाउँछौँ भनेको ए H21 लेख्ने। अब यहाँ ए 1 2 लेख्ने होइन, second system, second function, second अपरेसनको लागि, सेकेन्ड वेभ फङ्सनको लागि है। अब ES21 होइन, अब यहाँ के आउनु भयो, यहाँ ए वानै छ, माइनस सरी प्लस, यसमा चाहिँ H12 आएको ठाउँमा यही आउँछ। अब चाहिँ भनेको H22 minus ES22, अनि यो चाहिँ के को लागि त ए टूको लागि is equal to 0 है त। यो इक्वेसन भी होला सायद, यो इक्वेसन भिआई होला। यो दुईवटा इक्वेसन चाहिँ के हो त भन्दा हाम्रो चाहिएको सेकुलर इक्वेसन हो है। अब अझै पनि छ, यहाँ गर्न सकिन्छ। This two equation are secular equations भनेर गर्न सकिन्छ हामीले है। अनि अर्को कुरा, अब यहाँ यो इक्वेसनहरूलाई यसो हेऱ्यो भने यो equation number V and VI कुन फर्ममा छ भने are in यस्तो फर्ममा छ कि AX plus BY is equal to 0 फर्ममा छ एउटा फर्स्टवाला होइन। अर्को चाहिँ बिएक्स बी भइसक्यो होइन। अर्को चाहिँ के छ भने CX plus DY is equal to 0 यस्तोवाला टर्ममा छ क्या। अब हामीले चाहिँ यो यिनीहरूलाई चाहिँ के गर्न सक्छौँ भने यो दुईवटालाई सल्भ गऱ्यौँ भने अनसल्भिङ, यसलाई हामीले सर्टेन एउटा इक्वेसन मानौँ VI VI II। So on solving the above equations हामीले एउटा यस्तो पाउँछ, यो सल्भ गरेर तपाईँले हेर्न सक्नुहुन्छ होइन। यसमा हाम्रो के पाउँछ भने एडी माइनस बिसी अनि why is equal to 0 पाउँछ कि। अब एउटा कुरा के बुझ्ने भने यो वाइ जुन छ, यो वाइ भनेको चाहिँ के हुन्छ भन्दा यसले के भन्छ भने कि त why zero हुनु पऱ्यो कि त त्यो वाइभन्दा अगाडिको कोफिसियन्ट जिरो हुनु पऱ्यो भनेर भन्छ। अब एक्सपेरिमेन्टली अथवा जे होस् अलिकति एक्सेप्टेड सोल्युसन के हो भने यो कोफिसियन्ट जिरो हुन्छ भनेर भन्छ। That means के हुन्छ, कोफिसियन्ट जिरो भनेको एडी माइनस बिसी भनेको त जिरो हुने भयो। अब यसलाई हामीले एउटा म्याट्रिक्समा राख्न सक्छ। एउटा म्याट्रिक्स त हेर्नुहोस् तपाईँहरूले होइन, यो म्याट्रिक्सको सोल्युसन के हुन्छ, हामीले म्याट्रिक्स त सल्भ गर्न जानेछौँ हामीले, एडी माइनस होइन बिसी हुने भयो नि त, राइट। हो, यस्तो भइसकेपछि के हुने भयो त, एडी माइनस बिसी नै हो नि त हामीले यहाँ यसलाई सल्भ गर्दाखेरि त। सो यही कुरा नै आयो होइन। अब यदि यसरी चाहिँ हामीले राख्ने हो भने ए भने के बी भने के, अब यहाँ हेरौँ है, यहाँ माथि मैले अलिकति क्लियर गराउँछु। जस्तै एएक्स प्लस बिवाई भनेर भनेको छ नि, यो चाहिँ कहाँ आएको भने यो चाहिँ form of equation IV sorry V हो कि यो इक्वेसन भी कुन हो ल हेरौँ त। इक्वेसन भी त यो भनेपछि यो ए हो, यो बी हो, यो सी हो, यो डी हो कि। यति चाहिँ डी हो, यति चाहिँ सी हो, यति चाहिँ ए हो, यति चाहिँ बी हो। यही कुरालाई हामीले त्यहाँ राख्न सकिने त फङ्सनमा मजाले सकिन्छ। भनेपछि कसरी राख्ने, यही कुरालाई ए भएको ठाउँमा के राख्नु पर्यो, H11 minus ES11 राख्नु पर्यो, राइट। अब बी भएको ठाउँमा के राख्नु पर्यो, H12 minus ES12। मलाई यहाँ कण्ठ छ त्यही भएर मैले लेख्थेँ है त, त्यहाँ माथि तपाईँले हेर्दै लेख्दै गर्न सक्नुहुन्छ, कण्ठ गर्नुपर्ने छैन केही पनि। अब यसमा अर्को के छ, सी भनेको के हो त भन्दा H21 minus ES21 भयो। अनि यसमा के भयो त H22 minus ES22 भयो होइन। यसरी चाहिँ गर्दाखेरि हाम्रो यो चाहिँ जिरो आयो। अब हामीले त दुईवटा मात्रै लेखाएको छौँ, हाम्रो एन नम्बरको लागि कसरी गर्ने, हामीले जुन सबभन्दा फर्स्टमा लेखाएको थियौँ नि एउटा इक्वेसन, के लेखाएको थियौँ, साई I भनेको चाहिँ के हो त phi 1 A1 plus phi 2 A2 plus phi n AN भनेर यो एनको लागि चाहिँ के गर्ने त भन्दाखेरि अब यहाँ यसो गर्ने, एनको लागि के गर्ने भने यहीँ गरौँ होइन, यहीँ यसरी यतापट्टि जाँदाखेरि के हुन्छ भन्दाखेरि यतापट्टि जाँदाखेरि यो चाहिँ हाम्रो ए अब यहाँ 2 2 छ होइन, भनेपछि के हुनु पर्यो भन्दाखेरि यहाँनिर चाहिँ हाम्रो H1n अगाडि अगाडि सबै 1 छ माइनस ES1n हुन्छ त्यता जाँदा उता जाँदा। अब यसमा यसको कुरा गर्नु पर्दाखेरि के हुन्छ हेर्नु त, 2 2 2 2 अगाडि सेम छ, 1 र 2 डिफ्रेन्ट छ भनेपछि के गर्नु पर्यो, H2n minus ES2n गर्नु पर्यो। तलतिर आयो भने नि तलतिरको इक्वेसनहरू के के हुन्छन् होला, 2 पछाडि ऊ छ भनेपछि H1n minus के गर्नु पर्यो भन्दाखेरि सरी HN2 minus ESN2 गर्नु पर्यो। यहाँ तलतिर जाँदाखेरि के हुन्छ हेर्नु त, यहाँ 1 सबैमा कमन छ, 1 1 1 1 भनेपछि के गर्ने हामीले भन्दाखेरि HN1 minus ES N one गर्नु पऱ्यो नि, होइन र? यसरी चाहिँ हाम्रो एनवाला इक्वेसन चाहिँ यसरी आउने भए। So this is the complete derivation of secular equation है त। I hope तपाईँहरूले यो यहाँसम्म बुझ्नुभयो होला। सो यो बुझ्नुभयो भने ठिक छ। तपाईँहरूले यो भन्दा अर्को कुन चाहिँ भिडियो चाहिँ चाहिरहेको छ होइन for MSc first semester chemistry, let me know in the comment section. Until then, have a nice day and bye bye है त एभ्री वान।